र यता हाम्रो दाई हुनुहुन्छ, पुरानो दाई ऋषिबाबु परियार, हामीले कहिले पनि बिर्सिन नसक्ने मान्छे, हाम्रो अग्रज। र हामी के चाहन्छौँ भने देश अब पृथ्वीनारायण शाहले बुढा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि यता आज यो देश सबैभन्दा अप्ठ्यारो स्थितिमा परेको छ। त्यसले गर्दाखेरि मैले हिजो पनि भने, यो देशको मात्रै होइन, नेपाली जनताको मात्रै होइन, यी दलहरूको मात्रै होइन, छिमेकी मुलुक भारत र चाइनाको पनि अब राज संस्था र हिन्दू राज्य भनेको चाहिँ बाह्य आक्रमणबाट जोगाउने एउटा छहारी बन्न सक्छ, एउटा ढाल बन्न सक्छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई के भन्छु भने सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई यही आउँदो 12 गते, माघ 12 गते महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेवको जुन पूजा आजा कार्यक्रम छ राम जानकी मन्दिरमा जनकपुरमा, त्यहाँ चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जो हिजो बाटो बिराएर राजा र हिन्दू राष्ट्रलाई खेद्ने जो हुनुहुन्छ नि, अब अहिले चेत्नुभयो होला होइन, उहाँहरू पनि सम्पूर्णलाई म आह्वान गर्दछु। र राजा नहुँदा धर्म नहुँदा के हुँदो रहेछ भन्ने कुरो अहिले सबैले महसुस गरे होइन न। त्यसले गर्दाखेरि मैले भन्दैछु सबैजना चाहिँ एक भएर जनकपुरमा केन्द्रित हौँ र आउने माघ 16 गते फेरि लाहानमा हाम्रो विशाल जनसभा छ, त्यो जनसभामा हामी भाग लिउँ र मधेस प्रदेशका जुन साथीहरू हुन्छ उहाँहरूलाई नेपाललाई मधेस बनाइयो, नेपाललाई मधेसी बनाएर जुन राजनीति गरियो यो नेपालीहरूका लागि राम्रो भएन। त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई राम जानकी मन्दिर जनकपुर 12 गते भेट्नलाई म आह्वान गर्छु। बरु अलिकति मकैको पिठो बोकेर हुन्छ कि चामलको मकैको सातु बोकेर हुन्छ कि एक दिन त्यहाँ भेला हुनलाई म सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्छु।
सातु बोकेर हुन्छ कि?
जनकपुर र लाहानले यो देशको राजनीतिक, यो देशको भविष्य कहाँ लान्छ भन्ने देखाउँछ। त्यसले गर्दाखेरि राजालाई बिर्सिनेहरू, धर्म बिर्सिनेहरूको उसमा दिमागमा बुद्धिमा बिर्को खुलोस्, सबैलाई म आह्वान गर्छु। नमस्ते।
आज।